फाइनली कालु पाँडेको चाहिँ शालिगै पछाडिको। ल साथीहरू, हामी चाहिँ फाइनली भ्यू टावरमा छौँ। ठ्याक्कै यो भ्यू टावर। कालु भित्र जानु मिल्छ? मिल्छ। ए ल, खतरा छ यो, बवाल देखिएको छ है काठमाडौँ सहर, स्वयम्भू। यो कालुपाण्डे डाँडा चाहिँ जाने कताबाट हो? सिधै हो? चट्ट सुकुटीहरू सुकाइरहेको कालुपाण्डे डाँडामा रहेको भ्यू टावर है यो चाहिँ दहचोक भ्यू टावरमा। अनि नमस्ते, हामी दुई दाजुभाइ चाहिँ आज काजी कालुपाण्डे डाँडा भन्ने ठाउँमा जाँदैछौँ। काजी कालुपाण्डे डाँडा। यो चाहिँ अहिले हामी ट्याक्कै कलङ्की चोकमा छौँ। यतापट्टि कलङ्कीको सुरु के अरे उतिर जाने बाटो छ। अनि हामी चाहिँ यहाँबाट उकालो जानुपर्ने हुन्छ। सो अब भ्लगलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। हाम्रो यात्रा सुरु हुँदैछ। ल बसौँ भाइ। के ल, हामी चाहिँ मकालु आयल स्टोरबाट अब कालुपाण्डे डाँडातिर जाँदैछौँ है साथीहरू। अब यहाँबाट चाहिँ सानो सानो बाटो जाने हो, दुईतिर बाटो छेकेर बसिदिएको हुनाले अलिकति अब चाहिँ साथीहरू हामी अब चाहिँ उकालो जान्छौँ। यो सानो सानो चोकबाट उता कलङ्की चोकैबाट आउँदा पनि हुन्छ हुन चाहिँ। यसै गरेर उकालो बिस्तारै सानो उकालो ओह्रालो उकालो ओह्रालो गर्दै जान्छौँ। कालुपाण्डे डाँडा कस्तो रहेछ है त अब हेरौँ। भ्लगलाई अन्त्यसम्म हेर्नु होला। जन्मभूमि भ्लग युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ ल, च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। नजिकै रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। ल यहाँबाट चाहिँ उकालो जानुपर्छ है, यता देब्रेतिर लिएर दाहिनेतिर लिएर उकालो डाँडातिर जानुपर्छ हामी यहाँबाट। त्यति राम्रोसँग थाहा त छैन, तैपनि अब बिस्तारै बिस्तारै सोध्दै खोज्दै जान्छौँ हामी चाहिँ। नाम पनि काजी कालुपाण्डे डाँडा भन्ने रहेछ। त्यो उतिर स्विजरल्यान्ड पार्कतिर हो कि जस्तो लाग्यो मलाई, लाग्न चाहिँ। शालिग चोकमा आइपुग्यो, नागार्जुन स्विजर टावरको शालिग चोकमा आइपुगेँ म चाहिँ। यहाँबाट सिधै यहाँ विद्युत प्राधिकरणको ऊ पनि छ। यो चाहिँ विद्युत प्राधिकरणको खतरा बनाएको नि, हेर्नु न, होइन विदेशतिरको जस्तो होइन। हजुर, हामी दाजुभाइ जाँदैछौँ। बिहानै ड्राइभिङ सिकेर आउनुभयो भाइ चाहिँ। मेरो चाहिँ अब लक आज ड्राइभिङ सिक्नलाई प्याक भएको कारणले आज मैले पाइनँ। म हिजो पनि ग्याप भयो, अस्ति दिन पहिलो दिन सिकेको थिएँ, त्यहाँबाट सिक्न पाइरहेको छैन साथीहरू। खास गरी हामी दाजुभाइ नै यहाँ ड्राइभिङ सिक्नको लागि आएको। अनि कालुपाण्डे डाँडातिर जाने बाटो चाहिँ अब यहाँ सोधेर जानुपर्ने हुन्छ, कतापट्टि हो भन्ने कुरो चाहिँ अलिकति बुझ्न सकिएन। यो लेफ्ट साइड, यो कालुपाण्डे डाँडातिर जाने कताबाट हो? सिधै हो?
सिधै गएर अनि यता
कति माथि कति 1 किलोमिटर जति कति
5-7 मिनट होला।
5-7 मिनट?
अनि त्यहाँबाट यतापट्टि
ए लेफ्ट, हस्। ल हामी सिधै जानुपर्ने रहेछ। म्याप हेर्दा पनि हुन्छ हुन त, गुगल म्यापलाई अब अहिले नहेरौँ, अहिले आवश्यक पऱ्यो भने हेरौँ होला। लामो लामो भिडियो चाहिँ नबनाइ छोटो छोटो मिठो बनाउँछु भिडियो। ठाउँ ठाउँमा चाहिँ अलिअलि अफरोड पनि रहेछ, सानो सानो बाटो भए पनि बाटो चाहिँ सफाइ रहेछ है साथीहरू।
खत्रै ठाउँमा आएको छ, भ्यू हेर्न सक्नुहुन्छ तलतिर। ल दामी देखिँदैछ है, खतरा भ्यू आउनुहोस् है। ल बजारतिरको के अरे तल स्वयम्भू साइडतिरको। ल सागबारीहरू पनि बवाल रहेछ यतातिर, खतरा खतरा डाँडा देखिरहेको सिनहरू चाहिँ बवाल देखिरहेको छ। हेर्नुहोस् भ्यूहरू चाहिँ। यहाँ पनि ड्राइभिङ सेन्टर रहेछ नि त, यो दामी खालको रहेछ। हेर्नु मङ्की टेम्पल हो त्यो पारि देखेको। अनि देख्नु यहाँ सक्नुहुन्छ यताउति पुरा भ्यू चाहिँ सबै राम्रो देखेको, दामी देखिएको छ होइन। अहिले चाहिँ हामी डाँडामा आइपुगिसक्यौँ। ल अब हामी फेरि सरासरी कन्टिन्यू उतै जाँदैछौँ। यहाँ चाहिँ देखाउनको लागि आएको हो। अब उकालो सुरु भयो साथीहरू, बबाल छ है, बबाल भ्यू चाहिँ बबाल छ यहाँ। एकपटक आएको छु म, आउन चाहिँ म यतातिर कतासम्म आइरहेको छु पहिला। कालुपाण्डे डाँडा जाने बाटो त यही नै हुनुपर्ने हो सायद। यहाँबाट माथि गएपछि चाहिँ नैकाप भन्ज्याङको चाहिँ मन्दिर पाउँछ क्या, पुरानो नैकापको। त्यहाँ दामी छ त्यो पनि। ल हेर्नुहोस् तलतिर भ्यू चाहिँ बबालै देखिरहेछ। उकालो चाहिँ ठाडै उकालो रहेछ, तर राम्रो पिच रहेछ है, दामी पिच देखिन्छ अहिले। यहाँबाट सायद लेफ्ट लिनुपर्ने हुन्छ यताबाट जस्तो लागिरहेछ मलाई झन्। राइट उता जाँदा चाहिँ अर्कै बाटो हो जस्तो लागेछ। ल हेर्नुहोस् यहाँबाट अब अल्ट्रा वाइडले खिचिरहेको छ, त्यही भएर पनि अलि अब परको चाहिँ देख्नु चाहिँ अलि गाह्रो होला हुन चाहिँ, तर हेर्न सक्नुहुन्छ भ्यू चाहिँ बब्बालै भ्यू छ है। ल तलतिरको भ्यू। अब हामी चाहिँ नैका भन्ज्याङमा ठ्याक्क नैकाप डाँडाको त्यो जुन पुरानो नैका ऊ चाहिँ निस्किन निस्किन लागिसक्यो, त्यहाँसम्म मन्दिर नैका मन्दिर जाने चाहिँ यतातिर रहेछ। हामी चाहिँ सिधै अब उकालो जानुपर्ने छ। अब हामी सिधै उकालो लाग्यौँ। वेट खतरा उकालो रहेछ त, अटोहरू पनि हिँड्ने रहेछ यो बाटोतिर चाहिँ। एकमा मात्रै तान्छ त, दुईमा सरर तान्नुपर्ने हो। हुन त अब उकालै छ ठाडै। सर कालुपाण्डे जाने यतै हो सर? यतै हो? ए ल सर ल। के भन्नुहुन्छ? के भन्नुभयो?
टावर हेर्दै
ए ल है गाइजहरू, तल पनि घरिघरि देखिन्छ भ्यू चाहिँ, तलको भ्यू पनि राम्रै आउँछ। ल यहाँ कति डाँडातिर लाग्यो, यो चाहिँ के डाँडा रहेछ? यसलाई कलङ्की नै लेखेको छ बोर्डतिर पनि, के हो यसको डाँडाको नाम चाहिँ? यहाँतिर चाहिँ रिसोर्टहरू होटलहरू रहेछ, सानो सानो रेस्टुरेन्टहरू, कस्तो राम्रो राम्रो खालको, पुरै हाम्रो गाउँघरतिर जस्तो देखिरहेको छु मैले यहाँ चाहिँ। ल यहाँ पनि प्रायः सबैतिर सुकुटी रहेछ, यो सुकुटीहरू सुकाइराखेको छ। मुखिया गाउँ भन्ने रहेछ यो चाहिँ। हजुर चुडादेवी। ल अब जङ्गल सुरु भइसकेको छ है गाइजहरू। गाइजहरूले चाहिँ पुरै यति तिनजना बोकेर गइरहेको क्या। ल ल बबालै जङ्गल रहेछ यहाँ चाहिँ अब सल्लाहको। अहिलेसम्म चाहिँ मैले नन स्टपै खिचिराखेको छु, कति मिनट भयो, तर म धेरै धेरै लामो लामो चाहिँ नबनाइकन जाने भने हो। र यतातिर चाहिँ प्रायः जस्तो मान्छेहरू सब हेलमेट नलाइ नै हिँड्दो रहेछ है। अब यता चाहिँ किनभने अब ट्राफिक साफिक हुँदैन, भनेर होला, तर पनि आफ्नो सेफ्टीको लागि चाहिँ लाउनु पर्ने हो लाउन चाहिँ। अब बाटो कुन हो फेरि तनाव भयो त। अब two way band temple way to Bindubasini मन्दिर भनेपछि ल फाइनली तल्लो बाटो रहेछ है कालुपाण्डे जाने चाहिँ। ए यहाँ तल्लो बाटो अरे, माथितिर चाहिँ उहाँहरू कता जानुभएको थाहा भएन, तर जङ्गल रहेछ। प्रेम जोडीहरू हिँड्न चाहिँ ठिक रहेछ होइन त? ल है आउनु चाहिँ आइपुग्यो हामी, तर कहाँ आइपुग्यो भन्ने कुरा थाहा भएन। अब यो यहाँ के कस्तो छ, डिभिजन कार्यालय, यहाँ सुरक्षाकर्मी सरहरू पनि हुनुहुँदो रहेछ, के गर्दै हुनुहुन्छ यतातिर? ए पिकनिक स्पोट चाहिँ ठुल्ठुलो रहेछ क्या यहाँ, यो सब पिकनिक स्पोट हो अरे। हजुर हजुर, ए स्विजरल्यान्ड पार्क भन्ने चाहिँ यही रहेछ क्या, यो स्विजरल्यान्ड पार्क भन्ने चाहिँ यो हो। अब नागार्जुन श्याम पाण्डे हजार, कालु पाण्डे चाहिँ कता हो अब? कालु पाण्डे भन्ने कतापट्टि हो हजुर? कालु पाण्डे भन्ने कता हो? माथि हो? ए हस्। बारीभरि ढकमक्क फुल फुलेर यस्तो दामी देखिएको छ होइन। यहाँ इन्द्रदह पनि भन्ने छ भन्थे, यहाँ माथि कस्तो कता हो? हामी चाहिँ जाँदैछौँ। ल यो दह चोक भन्छ होला होइन, दह चोक भन्छ। अनि उता त्यो पुरानो नैकाप भन्ने यता डाँडापट्टि पर्छ होइन।
हजुर, यता।
अनि यो ऊ हाइवे चाहिँ उहाँ परै हो होइन।
हजुर।
अनि यो चाहिँ फास्ट्र्याक भन्दा पनि त्यो सुरुङ मार्ग हो। यहाँबाट गएर यहाँ कताबाट छिर्छ त्यो अहिले माथिबाट देखिन्छ होला सायद। यता चाहिँ दामी ठाउँ जस्तो लाग्यो। अब यहाँबाट फेरि यताको भ्यू हेर्नुपर्ने हुन्छ। ल यता चाहिँ नुवाकोट हो के हो यता? यता पनि मस्त गाउँ रहेछ है यतातिर। अरे सल्लाहको पुरै डाँडैभरि सल्लाहै सल्लाह रहेछ। ए काजी कालुपाण्डे पुग्न पनि बाटो त थुप्रै पो रहेछ त हौ, ऊबाट कलङ्कीबाट त। यहाँ बाटोहरू निर्माण हुँदै रहेछ माथितिरपट्टि वाल लगाएर। ल इन्द्रदह क्षेत्र भन्ने रहेछ यहाँ चाहिँ फेरि। यहाँ पनि यसो हेरिदिउँ हो कि इन्द्रदह क्षेत्र भन्ने चाहिँ कस्तो रहेछ त, यहीँबाट हेरौँ त भाइ। रहेछ इन्द्रदह क्षेत्र, यहाँ दह छ कि क्या हो? दह चाहिँ देखिएन इन्द्रदह यहाँतिर। खै अब यता कता छ होला तलतिर, अहिले पछि आइजरो के गर्ने अब। ल अब हामी दुई घुम्ती घुमिसक्यौँ यहाँ चाहिँ, तलबाट आइकन दुई तिन घुम्ती घुम्यो भनौँ न। योसँग डाँडै डाँडा जाँदैछौँ है हामी चाहिँ अहिले। यता पनि डाँडा छ, यता चाहिँ झन् पुरै भिर जस्तो डाँडा छ, पुरै टपमा आइपुगिसक्यौँ हामी चाहिँ। ए सिमेन्ट फ्याक्ट्री रहेछ नि तल है,
हो।
अँ सिमेन्ट फ्याक्ट्री। ल फाइनली हामी चाहिँ यही हो क्यारे कालु पाण्डे डाँडा।
जाने
अँ ल अब हामी चाहिँ आइपुगिसक्यौँ है।
घोडा पनि
अँ पार्किङ यतै हो कि भित्र छ हौ?
हो।
पस्नु पस्नु जाउँ, भित्र जानु मिल्छ? मिल्छ। ए ल यहाँ चाहिँ घोडा सवारी रहेछ, दाइले घोडा लिएर आउनुभयो रहेछ।
भित्रै गइदिने हामी बाइकै लिएर। अब यहाँ पानी पनि जमेको छ अलिकति। ल भ्यू 360 भनेर देखायो। कता लगेर राख्ने त बाइक, भित्रै हालिराख्यौँ है, मिल्छ होला। ए उताबाट त छिर्ने थियो क्या अरे। ल यता राखिदिउँ। कालु पाण्डेको शालिग चाहिँ त्यहाँ छ है गाइजहरू, कालु पाण्डेको त्यहाँभित्र रहेछ शालिग चाहिँ। यो दहचोक भ्यू टावर भन्दो रहेछ यसलाई चाहिँ। कालु पाण्डे नै यही हो, यही हो रहेछ क्या। खासमा चाहिँ यसको कालु पाण्डेको ऊ चाहिँ उतै शालिग हो क्या। ल साथीहरू, हामी चाहिँ फाइनली भ्यू टावरमा छौँ ठ्याक्कै। यो भ्यू टावर कालु पाण्डे डाँडाको यो दहचोक भ्यू टावर हुँदो रहेछ। दिपक भाइ उतातिर भिडियो गर्दै हुनुहुन्छ। कोदो सोदोहरू मजाले भइरहेको छ। तल एउटा मन्दिर रहेछ, यो मन्दिर चाहिँ नाम चाहिँ के हो अहिले गएर हेर्छौँ हामी। अनि कालु पाण्डेजीको चाहिँ यो खास गरी शालिग यहाँ रहेछ। अनि यो भ्यू टावर रिसोर्ट भन्ने रहेछ यतापट्टि चाहिँ। अनि यो चाहिँ फेरि दहचोक भ्यू टावर। अब हामी भ्यू टावरभित्र जाँदैछौँ, कस्तो छ यसो हेर्दै गर्नु होला, हामी देखाउनेछौँ पुरै। यो चाहिँ गेट हो, यो मेन गेट। ढोका सोका बिहान 8 बजीदेखि बेलुका साँझ 5 बजीसम्म खुल्छ भनेर लेखिएको छ। र अब यो चाहिँ भ्यू टावर चढ्ने गेट, मेन गेट। यतातिर के छ? तिर पुरै घुम्ने ठाउँ रहेछ, दुईतिर गेट छ क्यारे। हेरौँ है त यहाँमा कस्तो रहेछ। ए होइन रहेछ, दुईतिरबाट यस्तो घुम्ने खालको रहेछ, उताबाट आयो भने यताबाट आयो भने। ल अब हामी माथि चढ्दैछौँ। ल हामी फोर्थ फ्लोरमा आइपुग्यौँ, तलै हो, तेस्रो तल्लामा सकेर चौथो तल्लामा आइपुग्यौँ हामी चाहिँ। अब चाहिँ हामी सिधै माथि नै जाउँ, पहिला टपमै जाउँ, भ्यू टावरको टपमै गएर भिडियो बनाऊ कस्तो छ है साथीहरू। अब चाहिँ हामी सबैभन्दा टप फ्लोरमा आइपुग्यौँ भ्यू टावरको। यो 360 भ्यू अब हेर्न सक्नुहुन्छ यहाँबाट कस्तो कस्तो छ होइन। अब हाम्रो साथीहरू पनि हुनुहुन्छ यहाँ, टन्नै आउनुभएको रहेछ घुम्नलाई। यहाँ साथीहरू फोटो खिच्दै हुनुहुन्छ। ल नजिकै रहेछ यहाँबाट चाहिँ थानकोटको चेकपोस्ट चाहिँ उहीँ नजिकै रहेछ। चेकपोस्ट त यहीँ नजिकै रहेछ। यो जुन तल देखिरहेको डाँडा छ यो चाहिँ चेकपोस्ट हो। यता देखेको चाहिँ त्यो तल देखेको सिमेन्ट कारखाना चाहिँ धादिङको रहेछ पुरै। म त नुवाकोटतिर सम्झिरहेको थिएँ, धादिङतिर रहेछ है त। ल यही हो यहाँको 360 चाहिँ यही नै हो खास। अनि यता धादिङतिर जाने बाटो यहाँबाट पनि रहेछ। यहाँबाट के बाबु?
ठुलो नेट।
अँ कालुपाण्डे डाँडामा रहेको भ्यू टावर है यो चाहिँ, दहचोक भ्यू टावरमा हामी। यो कालुपाण्डे डाँडाको यो चाहिँ ठ्याक्कै तलमा हो, बेसमा भ्यू टावर, यो दहचोक भ्यू टावर यहाँनिर छ। यो हो भ्यू टावरको, हामी चाहिँ तल छौँ, यहाँ तल छु तिनतिर देख्दाखेरि। तर खासै खासै त्यस्तो त केही होइन, तर त्यो चारैतिरको भ्यू देखिने भएर हो। यता तल दहचोक सुरु दहचोकहरू, अनि यो पारीको डाँडा चाहिँ चन्द्रगिरी डाँडा, अनि उयो कालुपाण्डेको शालिग जो नेपालको झन्डा फरफर आइरहेको ठाउँमा चाहिँ है त, त्यहाँ पनि जान्छौँ हामी। अहिले कालु पाण्डेको चाहिँ शालिगै यो पछाडिको।
यस डाँडाको चाहिँ प्रमुख भने कालु पाँडेको समाधि यो चाहिँ,
ऊपट्टि बाँला ऊपट्टि टैरियाका।
अनि माथिको चाहिँ भ्यू टावर यही हो। अब खासै यहाँ केही छैन अरू,
पाण्डेमा कि पाँडे।
यही हो, यही होला क्या समाधि। पार्थिव शरीर यही हुनुपर्छ सायद। गाडेको होइन, उसलाई अन्त्येष्टि गरिएको त्यही होला सायद, त्यही भएर। अनि त्यो चाहिँ कालुपाण्डे डाँडा, नामै कालुपाण्डे डाँडा गरेर उसको पार्थिव शरीर यहाँ लेखेको छ नि त। यहाँ के लेखेको छ? यहाँ चाहिँ लेखिएको छ अमर योद्धा काजी कालु पाँडेको पार्थिव शरीरलाई यस पवित्र स्थानमा समाधिस्थ गरिएको छ भनेर लेखेको छ। यहीँ रहेछ उसको चाहिँ अन्त्येष्टि यहीँ गरिएको अरे। अब कसरी गरियो के गरी गरियो होइन भन्ने एउटा पुरानो रहेछ। ल त्यो थियो आजको भ्लग, कस्तो लाग्यो है त।
अर्को आउनु त तर यहाँ जस्तो विशेष।